नमस्कार दर्शकबिन, समय सन्दर्भ कार्यक्रम हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी सदैव तपाईँहरूको माझ महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि तपाईँहरूको माझ उपस्थित भएका छौँ। सङ्घीयता आएसँगै स्थानीय तहको सरकार सुरु भएको दुई कार्यकाल भएको छ। पहिलो कार्यकाल सकिएर अब दोस्रो कार्यकाल सरकारको छ, स्थानीय सरकार अगाडि बढिरहेको सन्दर्भमा स्थानीय तहले, स्थानीय सरकारले पछिल्लो समय अत्यन्तै राम्रो सकारात्मक काम गरिरहेको भन्ने किसिमको म्यासेजहरू हामीले पाएका छौँ र जनतामा अलिकति आशा जगाइरहेको छ भन्ने किसिमको सन्देश र त्यस किसिमको विश्वासहरू पनि हामीले जनस्तरमा देख्न सक्छौँ। र यिनै विषयवस्तुमा केन्द्रित रहेर स्थानीय सरकारले के कस्ता कामहरू गरिरहेका छन्, कस्ता अवसर र चुनौतीहरू भोगिरहेको छ, यी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामी तपाईँहरूको माझ उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ बित्थरचिर गाउँपालिकाका वडा अध्यक्ष एवं प्रवक्ता हरिश्चन्द्र जोशीजी। यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी चल्दैछ हजुरहरूको स्थानीय तहको काम? अब युवा भएर पनि फेरि काठमाडौँमा विद्यार्थी राजनीति गरेर बसिरहेको व्यक्ति 81 गाउँ गएर चाहिँ त्यो चुनावमा सहभागी हुने र फेरि जनताले छिट्टै अनुमोदन गर्ने एउटा राम्रो अवसर पाउनुभयो, यसलाई कसरी लिनु भएको छ?
सबभन्दा पहिले त कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। जुन नेपाल सङ्घीयतामा गइसके पश्चात जुन दोस्रो कार्यकालमा हामीले जुन जनताले चाहिँ पत्याउने गरी एउटा निर्वाचनमा गयौँ र जित्न सफल भयौँ। अहिले विशेषतः जनताका चाहिँ आधारभूत आवश्यकताहरू पुरा गर्नको निमित्त निरन्तर रूपमा हामी लागिराखेका छौँ र जनताले अपेक्षा गरे अनुरूप हामी चाहिँ काम गरिराखेका छौँ। निरन्तर रूपमा जनताको सल्लाह सुझाव र जनताको अपेक्षा अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अधिकारभित्र रहेर चाहिँ हामीले चाहिँ अहिले काम गरिराखेका छौँ।
विशेष गरी यो युवा पनि र सँगसँगै फेरि पहिलो अभ्यास हजुरको यदि तर्फबाट हेर्ने हो भने राजनीतिक रूपमा यसरी चाहिँ सिधै जनतामाझ गएर र चुनाव लड्नु र सँगसँगै फेरि चुनाव पनि जितेर आउनु, होइन, स्थानीय तहहरूमा त्यो प्रयास जुन अभ्यास जुन प्रशासनिक अभ्यास यी सबै चिज पहिलो तपाईँको लागि अनुभव पनि भयो। कस्तो किसिमको अनुभव पाइरहनु भएको छ कार्यगत क्षेत्रको रूपमा हेर्दाखेरि?
सबभन्दा पहिले त मैले स्थानीय स्तरको चुनाव जितिसके पश्चात यसलाई मैले अवसरको रूपमा मात्र नभइकन एउटा जिम्मेवारीको रूपमा लिएको छु, जुन जिम्मेवारी वहन गर्दैछु जस्तो लाग्छ। किन त भन्दा जनताले जुन तरिकाले एउटा युवा र काठमाडौँमा एउटा नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै आएको युवा र हाम्रो पालिकामा हाम्रो वडामा आइसकेपछि नितान्त रूपमा केही फरक ढङ्गले काम हुन्छ कि भनेर जुन अनुभूति गर्नुभएको थियो, यसै अनुरूप जुन जनताहरूको सरसल्लाह अनुरूप र जनताले अपेक्षा गरे अनुरूप र जुन वडा तहमा सबैभन्दा पहिले र सबैभन्दा अहिलेसम्मका चाहिँ पहिलेदेखि अहिलेसम्मका जुन एकदमै आधारभूत आवश्यकताहरू जस्तै बाटोघाटो, विद्युत, यातायात, सञ्चार, शिक्षाहरू जुन तरिकाले पछाडि परेको थियो, यसलाई चाहिँ के फरक तरिकाले नयाँ तरिकाले र काम गर्न सकिन्छ कि भनेर हामी चाहिँ यो अनुरूप चाहिँ यो कामलाई चाहिँ अगाडि बढाएका छौँ जस्तो लाग्छ। यसमा हामी लागिराखेका छौँ।
अहिलेको सन्दर्भमा जुन किसिमको स्थानीय तहको चाहिँ एउटा मान्छेलाई जे होस् आशा जगाइरहेको सन्दर्भमा छ, हजुरको लगभग 2.5 वर्ष कार्यकाल बितिसकेको अवस्था पनि छ, झन् झन् 3 वर्ष पुग्न थालिसकेको छ, होइन? यस सन्दर्भमा हजुरले कस्ता कस्ता कार्यहरूलाई कसरी अगाडि चाहिँ बढाउनु भयो, त्यो कामको बारेमा थोरै बताउनुहोस् न।
सबैभन्दा पहिले त हामीले निर्वाचन जितिसके पश्चात बित्थरचिर गाउँपालिकाको सबैभन्दा ठुलो वडा भनेको वडा नम्बर 9 हो। त्यसको वडा अध्यक्ष स्वयं म आफै हो।
हजुर।
यो मलाई लाग्छ बझाङ जिल्लाको गाउँपालिका मध्येको सबैभन्दा ठुलो वडा चाहिँ वडा नम्बर 9 हो। र यसमा धेरै कठिनाइहरू पनि छ, धेरै जटिलता पनि छ। जस्तै भौगोलिक रूपमा एकदमै कठिनाइ छ हेर्नुहोस्। किन त भन्दा यो आफैमा धेरै ठुलो वडा के अरे ठुलो भौगोलिक हिसाबले चाहिँ ठुलो भएको कारणले गर्दाखेरि जनसङ्ख्या पनि बढी छ र यसमा काम गर्न पनि एकदम चुनौती छ। किन त भन्दा दुर्गम क्षेत्र पनि हो, बझाङ जिल्लाको एउटा दुर्गम, बझाङ जिल्ला नै दुर्गम हो भने त्यो भित्र पनि बित्थडचिर गाउँपालिकाको सबैभन्दा दुर्गम भनेको जुन वडा नम्बर 9 हो।
दुर्गम क्षेत्र पनि भयो
यसमा साबिक सुनकुडा गाविसको 3वटा वडा बनेर चाहिँ यो वडा चाहिँ बनेको छ। यसमा सबैभन्दा पहिले त जस्तै कुनै टोलमा जानको लागि धेरै समय लाग्ने अवस्था थियो, सडक थिएन। त्यहाँ सबैभन्दा पहिले मैले चाहिँ के लक्ष्य लिएको थिएँ भने यसलाई चाहिँ जयपृथ्वी राजमार्गसँग चाहिँ अनिवार्य रूपमा जोड्नुपर्छ। यदि यो सडक हामीले जोड्न सकेनौँ भने त्यहाँको जनताको समस्या जहाँको त्यहीँ रहन्छ। किन त भन्दा धेरै भनेको सबैभन्दा पहिले सडक सञ्जालसँग जोड्न सकियो भने हरेक समस्याहरू किन त भन्दा अरूभन्दा फरक तरिकाले चाहिँ सहज रूपमा चाहिँ सजिलो हुन्छ कि भन्ने मैले अनुभूति गरेको थिएँ। र यसै अनुरूप सबैभन्दा पहिले मैले चाहिँ वडा नम्बर 9 को सबैभन्दा टाढाको बस्ती भनेको धारी हो, जुन साबिक वडा नम्बर 1 मा चाहिँ पर्दछ। यसमा चाहिँ बाटो भनेको एकदमै हिँडेर 2-3 घन्टा लाग्ने अवस्था थियो हेर्नुहोस् है, जो कि एकदमै समस्या। त्यहाँको मान्छेले जस्तै गाउँपालिकाको केन्द्रसम्म आउनु पनि के सोच्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् है, अहिलेको युगमा अहिलेको परिवेशमा पनि एउटा गाउँपालिकाको चाहिँ केन्द्रमा जानको लागि चाहिँ 1-2 दिन पहिले नै प्लानिङ गरेर आफ्नो केही कामहरू थाती राखेर मेरो यति समय लाग्छ है म यो काम गर्न जाँदाखेरि भन्ने जुन थियो, अहिले म सबैभन्दा पहिले त्यो सडक जोड्न हामी सफल भएका छौँ।
भनेको त्यस्तो समस्या छ।
त्यो सडक हामीले चाहिँ त्यो गाउँमा पुर्याइसकेको अवस्था छ र त्यसमा पनि दुईटा सडक लगेका छौँ हामीले। जुन हिसाबले उहाँहरूलाई पाएक पर्छ, जुन हिसाबले जनताले जुन ठाउँबाट चाहिँ हामीलाई सडक सही बाटो हुन्छ भनेर चाहिँ जुन एउटा गाइड गर्नुभएको थियो त्यो अनुसार नै हामीले चाहिँ सम्पन्न गरेका छौँ। र यसपालि पनि त्यो सडकलाई जोड्नुपर्छ है भनेर प्रदेश सरकारबाट 1 करोड 20 लाख बजेट विनियोजन भएको छ। त्यसमा एकदमै पहल गरेर चाहिँ 1 करोड 20 लाख चाहिँ बजेट पार्न सफल भएका छौँ। अब त्यसको पनि चाँडै हामी चाहिँ टेन्डर प्रक्रियामा जान्छौँ र वडा नम्बर 9लाई यो या त्यो रूपमा रिङ रोड जस्तै बनाउने हो। मेरो लक्ष्य भनेको जुन वडा कार्यालय अहिले चाहिँ रहेको छ सुनकुडा बजारमा रहेको छ, सुनकुडाबाट गए पनि प्रत्येक टोल छुँदै प्रत्येक ठाउँमा त्यो सडक जाओस् र बागथलाबाट गए पनि त्यो टोलमा जाओस् र अर्को जुवालीखेत भन्ने ठाउँ छ जुन देउरा बजारबाट नजिक पर्छ, त्यहाँबाट गए पनि त्यो सडक जाओस् भन्ने हो।
यसमा तपाईँलाई मैले थपै प्रति प्रश्न पनि गरेँ, यो स्थानीय तहको काम गर्दै गर्दाखेरि चाहिँ स्थानीय जनताहरूको होइन, त्यहाँको नागरिकहरूको पहिलो प्राथमिकता चाहिँ कस्तो कस्तो चिजहरूमा उहाँहरूले प्राथमिकता खोज्नु हुँदो रहेछ, कस्तो कस्तो एक्सपेक्टेसन पाउनुभयो जनताहरूको?
मैले चाहिँ अहिले मैले सोचेको भन्दा चाहिँ फरक पाएँ। हेर्नुहोस् है, हामीले सबैभन्दा पहिले म भन्दा हामी भन्ने चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै स्थानीय तहमा के हो त भन्दा ल आफ्नो टोल गाउँ क्षेत्रमा विकास भयो या भएन र विकास भएन भने किन भएन र यसलाई विकास गर्नुपर्छ भनेर एउटा समग्र रूपमा चाहिँ के हो त भन्दा बुलन्द आवाज उठाउनु पर्थ्यो जनताहरूले। तर मैले धेरै जस्तो, म सबैलाई मैले भनिनँ, धेरै जस्तो मान्छेको स्थानीय सरकारसँग के हुँदो रहेछ अपेक्षा भने र यसबाट मैले व्यक्तिगत रूपमा लाभ लिन पाए हुन्थ्यो, कुनै समिति उपभोक्ता समिति बन्यो भने यसको अध्यक्ष बन्न पाए हुन्थ्यो, यसको कोषाध्यक्ष बन्न पाए हुन्थ्यो र मेरै टोल भन्दा पनि मेरै घरमा योजना आयो हुन्थ्यो भन्ने जस्तो पनि मैले धेरै नै अधिकांश मैले यो भेटेँ। यो विकासको हिसाबले सबैभन्दा घाटा र सबैभन्दा एकदमै चाहिँ अप्ठ्यारो कुरा भनेको यो, यसमा चाहिँ जनता पनि सचेत हुन आवश्यक छ। मेरो व्यक्तिगत स्वार्थ पुरा नभए नि केही छैन, तर यो गाउँको स्वार्थ पुरा हुनुपर्छ भन्ने चाहिँ जनताले पनि सोच्नुपर्छ।
भनेको स्थानीय तहको जनताहरू चाहिँ तपाईँले आफ्नो बेनिफिट बढी खोजे, मतलब शिक्षा, स्वास्थ्य, बाटोघाटो बनोस् भन्दा पनि आफू चाहिँ बनोस् भन्ने किसिमको सोच बढी देखियो,
हो तपाईँले भने जस्तै, हो तपाईँले भने जस्तै गाउँठाउँको शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत जस्ता कुराहरूलाई प्राथमिकतामा राखेर चाहिँ जुन बनोस् भनेर चाहिँ जनप्रतिनिधिले पनि त्यस्ता काम नगर्दै गर्दा घचघच्याउनु पर्थ्यो, हो खबरदारी गर्नु पर्थ्यो। तर म त्यस्तो देखिएन, मैले चाहिँ देखिनँ।
तर त्यस्तो देखिएन।
अधिकांश धेरै जस्तो होला, धेरै मान्छे, म सबैलाई भन्दिनँ, धेरैले चाहिँ गाउँठाउँ बनोस् भनेर आफ्नो तरिकाले विकासको लागि लागिराख्नु भएको होला, परिकल्पना गरिराख्नु भएको होला। तर अधिकांश गाउँमा बस्ने साथीभाइ जुन यो गाउँमा मैले जान्ने बुझ्ने हुँ भन्ने जुन तरिकाको व्यक्तिहरू छ, उहाँ व्यक्तिहरूबाट चाहिँ मैले चाहिँ जुन तरिकाको मैले अपेक्षा गरेको थिएँ त्यस्तो चाहिँ मैले भेटिनँ।
त्यसमा अन्य क्षेत्रमा एउटा के भनिन्छ भने गाउँ गाउँमा सिंहदरबार गयो, तर त्यहाँ दरबारका छोटे राजाहरू मात्र बसिरहेका छन्। राजाले आफ्नो ठेक्कापट्टा आफ्नै मान्छेलाई दिने, खानपिन त्यहाँभित्रको चाहिँ सेटिङ गर्ने, त्यहाँ कर्मचारी नियुक्ति पनि आफ्नै मान्छे गर्ने, त्यो परिपाटी चाहिँ व्यापक रूपमा बढिरहेको छ भनिन्छ नि। यसमा चाहिँ तपाईँको क्षेत्रको विषयमा हेर्दाखेरि के छ? के तपाईँ पनि त्यतातिर लाग्नु भएको छ कि?
हो, यो होइन, यो तपाईँले उठाउनु भएको प्रश्न एकदम समय सान्दर्भिक छ, एकदमै जायज छ। यसमा जनताले पनि बुझ्न आवश्यक छ। सबैभन्दा पहिले त्यसको विरोधी म हो। किन त भन्दा स्थानीय सरकार घर घरको सरकार भन्ने जुन जनतामा एउटा चाहिँ भनाइ छ, अनुभूति हुनुपर्थ्यो, यो अनुभूति स्थानीय सरकारले गराउन सक्नुपर्छ, डेलिभरी गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। किन त भन्दा हरेक ठाउँमा आफ्नो मान्छेलाई च्यापेर हिँड्ने, तपाईँले भने जस्तो ठेकापट्टादेखि लिएर जागिरको सवालदेखि लिएर सबै कुरामा गर्ने भन्ने छ नि, यो नितान्त रूपमा छैन। किन त भन्दा यो जुनसुकै व्यक्तिले जुनसुकै ठाउँमा जुनसुकै दलको होस्, तर के हो त भन्दा दलभन्दा माथि उठेर हामी सबैले दलभन्दा माथि उठेर जनताको निमित्त, त्यो गाउँको निमित्त, त्यो ठाउँको निमित्त हामीले काम गर्नुपर्छ जस्तो मलाई लागेको छ र मैले काम गरिराखेको छु जस्तो पनि मलाई लाग्छ। अब रह्यो अनुभूति गर्ने कुरा। अनुभूति चाहिँ जनताले गर्ने कुरा हो। जनताले अनुभूति गरे या गरेन भन्ने कुरा जनताको कुरा रह्यो। तर नितान्त रूपमा स्थानीय सरकार भनेको घर घरको सरकार भने जस्तै हामीले घर घरमा डेलिभरी दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ र यसमा नितान्त रूपमा हामी चाहिँ के हो त भन्दा लागिराखेका छौँ। र सबै
यो बिचमा हजुरले, मैले फेरि रोकेँ, यसमा यो बिचमा हजुरहरूले कस्ता कस्ता काम प्राथमिकतामा राखेर सम्पन्न गर्नुभयो? आम जनताले हेरिरहनु भएको छ तपाईँलाई। तपाईँले तपाईँको क्षेत्रमा यो 2 वर्षमा, यो 2.5 वर्षमा गर्नुभएका चाहिँ कामको यदि फेरिस्ता बताउनु पर्दाखेरि चाहिँ कस्ता कस्ता कामहरू गर्नुभयो, जुन कामको आधारमा यतिखेर जनताले केही न केही लाभ अथवा राहत महसुस गरिरहेका छन्?
मलाई लाग्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार बमोजिम जुन सङ्घीयता आइसके पश्चातको दोस्रो कार्यकालका हामी जनप्रतिनिधि, मैले जितेको दिनदेखि डे वानदेखि नै र जुन तरिकाले हामीले घोषणापत्र लिएर चुनावी सभामा चाहिँ हिँडेका थियौँ, विभिन्न जनताहरूलाई चाहिँ यो गर्छौँ त्यो गर्छौँ भनेर जुन तरिकाले बनाएका थियौँ, मलाई लाग्छ मैले बनाएको घोषणापत्र पुरा भइसकेको छ। यो जनतालाई मैले एक एक गरेर पनि मैले देखाउनको निमित्त मैले के गरेँ या के गरेन भनेर 3 वर्षको मैले त फेरि तपाईँले भने जस्तै 3 वर्ष कार्यकालमा आफूले गरेका कामहरूको धेरै नै त्यो भनेर चाहिँ भन्न सकिने अवस्था छैन।
यहाँ बताइदिनुहोस् त के के कामहरू
धेरै जस्तै प्राथमिकतामा जस्तै सबैभन्दा पहिले भनेको तपाईँको चाहिँ वडा नम्बर 9 को सडक नै हो।
प्राथमिकतामा परेका केही।
हेर्नुहोस् है, सडक म आइसके पश्चात मैले सडकको मात्र कुरा गरेँ, म आइसके पश्चात सडक चाहिँ तपाईँको धेरै नै चाहिँ के हो त भन्दा गाउँमा पुगेको कुरा छ। जस्तै म सडकलाई चाहिँ जोड्न सक्छु, सडकलाई म भन्न सक्छु तपाईँलाई सबैभन्दा बढी लगभग झन्डै 1 करोड 20-30 लाखको झन्डै एउटा चाहिँ धारी बागथला सडक भन्ने छ, त्यो सडकलाई अगाडि बढाएर लक्ष्यमा पुर्याएका छौँ। अर्को तपाईँको 1 करोड 4 लाखको सडक छ, जुवाले खेतबाट तल्लो धारी हाम्रो चाहिँ के त लिग्री आबी र एउटा हाम्रो चाहिँ के अरे साझेगाडासम्म चाहिँ त्यो सडकलाई विस्तार गरेका छौँ। अर्को रहेको हाम्रो बजारबाट नजिक देखिए तापनि सडक नपुगेको टोल थियो, तपाईँको चाहिँ भदडा भनेर चिनिन्छ, अहिले चाहिँ भक्तपुर पनि भनेर त्यो ठाउँलाई चिनिन्छ। त्यो ठाउँमा पनि हामीले के हो त भन्दा 10 लाखभन्दा माथि बजेट विनियोजन गरेर त्यहाँ पनि हामीले चाहिँ गाडी पुग्याइसकेको अवस्था छ। अर्को जुन ठेका प्रक्रियामा रहेको काम अधुरो रहेको र काम छोडेर ठेकदारले चाहिँ के हो त भन्दा काम नगरेको सडक भनेको हाम्रो चाहिँ सुनकुडा बैतोडी सडक भन्ने थियो, जुन बैतोडी जिल्लाको सिकास गाउँपालिकालाई जोड्ने सडक थियो, त्यसको पनि धेरै नै काम अगाडि बढाइसकेको अवस्था छ हामीले। र अर्को कुरा जुन सडकलाई नै स्तर उन्नतिको लागि पनि प्रदेशबाट 20 लाख पोहोर साल पनि हालेको, परार साल 20 गरेर पनि हामीले नितान्त रूपमा त्यसको स्तर उन्नति पनि गरिराखेको अवस्था छ। र यसपालि पनि 1 करोड 20 लाखको सडकलाई चाहिँ अगाडि बढाएर हामीले हरेक क्षेत्रमा, जस्तै एउटा मेरो चाहिँ उनी भन्ने ठाउँ छ, साबिक 2 नम्बर वडामा पर्छ, त्यसको लागि पनि भर्खरैको तपाईँको चाहिँ के हो त भन्दा बजेटमा चाहिँ मैले चाहिँ बजेट विनियोजन गरेर आएको छु, त्यो टोलमा पनि पुर्याउनको निमित्त
भनेको यो 2 वर्षमा तपाईँले व्यापक रूपमा सडक विस्तार गर्नुभयो।
एकदम व्यापक रूपमा कुनै पनि टोल छुट्ने छैन। मलाई अहिलेसम्म एकदम निराश बनाएको सडक भनेको एउटा छ सुनकुडा धारी सडक भन्ने, त्यो सडकलाई यो या त्यो रूपमा यसपालि नै अगाडि जोड्ने म प्रतिबद्धता पनि जनतामा चाहिँ भन्न चाहन्छु। र अरू चाहिँ प्रत्येक गाउँठाउँमा जनताले भनेअनुरूप र जनताले चाहे अनुरूप चाहिँ सडक विस्तार गरिसकेको अवस्था छ। हामीले 2-3 वर्षमै व्यापक रूपमा यदि सडक लगेका छौँ, हरेक ठाउँमा हरेक क्षेत्रमा चाहिँ के हो त भन्दा सबैभन्दा पहिले चाहिँ सडक जोड्नुपर्छ भनेर लगेका छौँ, अगाडि बढाएका
नेपालमा एउटा के छ भने शिक्षा र स्वास्थ्यमा स्थानीय तहले खासै ध्यान दिएन, चासो दिएन। वास्तवमा शिक्षा राम्रो बनाउन, त्यहाँको स्वास्थ्यको सेवा सुविधा पुर्याउनको लागि चाहिँ स्थानीय तहले केही भूमिका खेल्न पर्ने थियो, एम्बुलेन्स पुर्याउनु पर्ने थियो होला, विद्यालयको स्तर उन्नति अनुगमन गर्नुपर्ने थियो होला। त्यो गर्दैनन्, त्यो गर्दै गर्दैनन्, त्यसमा कामै भइरहेको छैन भन्ने किसिमको छ। तपाईँले चाहिँ कतिको प्राथमिकतामा राखेर काम गर्नुभयो? तपाईँ फेरि शिक्षा क्षेत्रबाटै विद्यार्थी राजनीति गरेर गएको व्यक्ति, अलिकति शिक्षामा त प्राथमिकता पर्नुपर्ने हो।
हो, एकदम अवश्य हो, एकदमै।
के छ यसको पऱ्यो कि परेन विषयमा के छ आगामी योजना पनि प्रस्तुत गरिरहनु भएको छ?
सबैभन्दा पहिले शिक्षा, स्वास्थ्य र सामाजिक कार्यलाई अगाडि बढाउनुपर्छ। जस्तै गाउँठाउँतिर विकास भनेको एउटा भवन बनाउनु, एउटा सडक बनाउनु हो, एउटा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि जागिर दिनु मात्र चाहिँ जुन तरिकाले विकास बुझिन्छ, यसलाई म विकास नितान्त रूपमा त्यो विकास हो म भन्दिनँ।
कसैलाई जागिर दिनु।
सबैभन्दा पहिले त सामाजिक विकास हुनु पर्यो, मानसिक चेतना परिवर्तन हुनु पर्यो, स्वास्थ्यमा पहिले र अहिलेको भन्दा केही सुधार हुनु पर्यो, शिक्षामा सुधार हुनु पर्यो भनेर हामी लागिराखेका छौँ। जस्तै तपाईँलाई मैले भन्न चाहे, वडा नम्बर 9 भनेको 6वटा विद्यालय छ र एउटा क्याम्पस गरी 7वटा छ। मैले 6वटा विद्यालयको परीक्षा प्रणालीलाई चाहिँ एकरूपता ल्याउनुको निमित्त र जुन विद्यार्थीको चाहिँ तपाईँको चाहिँ के हो त भन्दा परीक्षा प्रणालीबाट चाहिँ सुधार गरिकन कुन विद्यालयको अवस्था के छ हैन, कुन विद्यार्थीको अवस्था के छ र कति चाहिँ सुधार भयो या भएन भनेर सबैभन्दा पहिले मैले के गरेँ त भन्दा त्यस वडा अन्तर्गतका सम्पूर्ण पर र व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको चाहिँ बैठक गरेर मैले के गरेको छु त भन्दा परीक्षा प्रणालीमा चाहिँ एकरूपता ल्याएको छु। जस्तै विद्यालयको आफ्नो इच्छाअनुसार परीक्षा हुँदैन, वडा स्तरीय परीक्षामा चाहिँ सहभागी हुनुपर्छ र वडाले बनाएको जुन वडाले कुनै विज्ञहरूलाई हायर गरेर पेपर बनाउँछ र त्यो पेपर अनुसारको के हो त भन्दा हामीले परीक्षा लिएका छौँ। जस्तै अर्धवार्षिक परीक्षामा पनि त्यो गऱ्यौँ, वार्षिक परीक्षामा पनि त्यो गऱ्यौँ र केही सुधार चाहिँ त्यसबाट भएको छ र केही त्यसबाट सुधार भन्दा पनि केही के रहेछ त मेन समस्या, मेन जटिलता के रहेछ त, परीक्षा प्रणालीमा सुधार हुन नसकेको कारण के रहेछ त, र विद्यार्थीहरूमा जुन तरिकाको गुणस्तरीय शिक्षाको कुरा छ अहिलेको युगमा, गुणस्तरीय शिक्षा कुन विद्यालयले दिन सक्यो या सकेन र दिन नसकेको कारण के हो भनेर जुन तरिकाले हामीले केलाएका छौँ ती समस्याहरूको हामीले के हो त भन्दा लिस्टिङ गरेका छौँ, लिस्ट बनाएका छौँ र अहिलेको नयाँ शैक्षिक सत्रमा चाहिँ हामीले नयाँ ढङ्गले कसरी जाने भनेर त्यहाँतर्फ पनि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। योभन्दा पूर्व 6वटा विद्यालयमा जस्तै भौतिक संरचना कुन विद्यालयमा कम थियो र भौतिक संरचनाले परिपूर्ति कुन विद्यालयमा थिएन, शिक्षकको अभाव कुन विद्यालयमा थिएन भनेर हामीले मजाले चाहिँ के हो त भन्दा निहालेका थियौँ र आवश्यकताको आधारमा जुन विद्यालयमा भवनको आवश्यकता छ हामीले भवन परिपूर्ति गरिसकेका अवस्था छ हो। शिक्षक नभएको ठाउँमा हामीले शिक्षक दिइसकेको अवस्था छ, लाइब्रेरी नभएको ठाउँमा हामीले लाइब्रेरीको व्यवस्था गरिसकेको अवस्था छ। म आइसके पश्चात है, म लगायत अहिलेको चाहिँ जनप्रतिनिधि आइसके पश्चात म उदाहरणको रूपमा दिन सक्छु। जस्तै एउटा विद्यालयमा चाहिँ हाम्रो के थियो त भन्दा विद्यार्थी सङ्ख्या बढी थियो, तर भौतिक संरचनाले के थियो त भन्दा एकदमै चाहिँ टिनको के अरे जस्ताको चाहिँ छानो चुइने खालको थियो। त्यस विद्यालयमा मात्र हामीले दुईवटा भवन, एउटा चाहिँ हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट, एउटा पालिकाबाट र अनि चाहिँ घेरबारदेखि लिएर त्यस विद्यालयमा हामीले 1 करोड जतिको काम एउटै विद्यालयमा हामीले गरेका छौँ। जस्तै अर्को समस्या रहेको थियो महादेव आबी भन्ने रैगोसीमा पर्छ, त्यहाँ सुरुकै कार्यकालमा हामीले 20 लाखको भवन दिएका थियौँ, त्यहाँ पनि कम्प्लिट भयो। अर्को बाँकी रहेको भनेको तपाईँको के थियो त भन्दा हाम्रो चाहिँ कोइराला भवानी आबी भन्ने थियो, कोइराला भवानी आबी भन्ने थियो, त्यसमा अहिले हामीले बजेटको लागि पहल गरिराखेका छौँ। अर्को बाँकी रहेको चाहिँ भूमिराज भन्ने थियो, त्यहाँ पनि पोहोर साल हामीले सामाजिक विकास कार्यालयबाट 20 लाखको भवन हालेर त्यहाँ 25 लाखको भवन हालेर त्यहाँ पनि भवन बनिराखेको अवस्था छ। र अर्को सुनकुडा नमुना मावि भनेको जिल्लाकै नमुना मावि हो, यो जिल्लाभरिको सबैभन्दा बढी विद्यार्थी भएको 1200 जति विद्यार्थी छ हामीसँग त्यहाँ। त्यहाँ विभिन्न कालखण्डमा विभिन्न तरिकाले चाहिँ भवनहरू बनेका छन् र बन्ने क्रम पनि छ र जुन नमुनाको बजेट प्रत्येक वर्ष आइ नै राखेको छ। आवश्यकताको आधारमा शौचालय, खानेपानी, घेरबार जस्ता कामहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। र अर्को क्याम्पस पनि हाम्रै वडामा पर्छ। क्याम्पसमा पनि पहिलेको भन्दा भवनदेखि लिएर विभिन्नहरू बनिराखेको अवस्था छ है।
स्वास्थ्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि स्वास्थ्यमा के कस्ता कामहरू गर्नु?
स्वास्थ्य भनेको वडा नम्बर 9 मा 3टा स्वास्थ्य पर्छ। सुनकुडा स्वास्थ्य चौकी भनेको मलाई लाग्छ त्यो क्षेत्रकै साबिक सुनकुडा गाविसकै सबैभन्दा ठुलो स्वास्थ्य चौकी हो। त्यहाँ जस्तै आवश्यकता के के थियो, औषधिदेखि लिएर त्यहाँको चाहिँ विभिन्न चाहिँ के के समस्या थियो, ती समस्याहरू धेरै नै अधिकांश पुरा गरिसकेका छौँ। जस्तै प्रतीक्षालय आवश्यक थियो, प्रतीक्षालय बनायौँ। अहिले फोहोर फाल्ने खाल्टाहरूको लगभग 4-5 लाखको लगत्तै केही दिनमा काम सुरु हुँदैछ। त्यो एउटा एनजिओसँग सहकार्य गरेर त्यो काम पनि अगाडि बढाएका छौँ। जस्तै त्यहाँ मेसिनहरूको कुरादेखि लिएर त्यहाँ आवश्यक पर्ने औषधिकोदेखि लिएर धेरै नै त्यहाँ पनि हामीले गरिसकेका छौँ। र अर्को कुरा स्वास्थ्य कर्मीहरू समयमा के अरे स्वास्थ्य चौकीमा नआइदिने गुनासो व्यापक आइसके पश्चात यी हाजिरको व्यवस्था गरेका छौँ र पालिकाबाटै हामीले कर्मचारी आएको या नआएको पालिकाबाट पनि अनुगमन गरिन्छ र वडागत हिसाबमा चाहिँ मैले चाहिँ वडाबाट पनि गरिराखेको छु। अर्को रह्यो दुईवटा स्वास्थ्य। दुईवटा स्वास्थ्यमा एउटा स्वास्थ्यमा के थियो त भन्दा स्वास्थ्य सञ्चालन गरिसकेको, तर के हो त भन्दा बर्थिङ सेन्टरको लागि चाहिँ शौचालयको चाहिँ अभाव रहेको, खानेपानीको चाहिँ अभाव रहेको र त्यसलाई चाहिँ बर्थिङको हिसाबमा जुन तरिकाले चाहिँ सञ्चालन गर्नु पर्थ्यो त्यो तरिकाले सञ्चालन गर्न नसकेको थियो। पोहोर सालको बजेटमा हामीले चाहिँ शौचालय निर्माणको लागि बजेट विनियोजन गरेर त्यो पनि पूर्ण रूपमा बनिसकेको अवस्था छ। र अर्को स्वास्थ्यको जग्गाको विवादले गर्दाखेरि केही जटिलता छ, त्यसलाई चाहिँ समाधानको निमित्त हामी लागिराखेका छौँ र स्वास्थ्यमा पहिलेको भन्दा व्यापक नै सुधार गरेका छौँ। र त्यति मात्र नभएर वडा नम्बर 9 का जनताहरूको स्वास्थ्यको निमित्त स्वास्थ्य शिविर पनि चलाएका थियौँ। विशेषज्ञको टोली लगेर स्वास्थ्य शिविर पनि हामीले पोहोर साल मात्र सञ्चालन गरेका थियौँ। धेरै नै त्यसबाट लाभान्वित भएका छन् र वडागत हिसाबमा पनि विभिन्न टोल बस्तीमा गएर चाहिँ स्वास्थ्यका चाहिँ तपाईँका शिविरहरू सञ्चालन भइराखेका छन् र स्वास्थ्यमा पनि पहिलेको भन्दा सुधार भएको चाहिँ मैले अनुभूति गरिराखेको छु।
यो युवाहरूको पलायनको विषयमा पनि स्थानीय तहले चाहिँ केही कामहरू गर्न आवश्यक चाहिँ देखिएको छ पछिल्लो समय होइन। अब युवाहरूको सिप विकासदेखि लिएर उनीहरूलाई चाहिँ तालिम दिने होइन, रोजगार सिर्जना गर्ने जस्तो क्रियाकलापहरूमा के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ?
सबैभन्दा ठुलो समस्या नै युवाहरू पलायन हुनु, यो दुःखद कुरा हो, आफैमा दुःखद कुरा छ। यो मलाई लाग्छ वडाको बजेटले र वडाको प्लानिङले त्यति नभ्याउँदो रहेछ। मलाई के लाग्थ्यो भने के हदसम्म युवाहरूलाई चाहिँ रोजगारसँग जोडेर बजेट विनियोजन गरेर रोक्न सकिन्छ कि केही उसमा चाहिँ एक दुईवटा युवाले मात्र के हो त भन्दा वडामा नमुना काम गर्यो या कुनै व्यावसायिक रूपमा सफल भयो भने भोलिको आउने पिँढी पनि त्यस के अरे त्यो कामलाई देखेर त्यो कामबाट प्रेरित भएर लाग्नुहुन्छ कि जस्तो लाग्थ्यो। र त्यसमा चाहिँ वडागत हिसाबमा मैले चाहिँ त्यति चाहिँ गर्न सकिनँ। किन त भन्दा अहिले युवाहरू धेरै नै पलायन भइराखेको अवस्थामा छ। जस्तै काठमाडौँ भ्यालीतिरको कुरा गरौँ र यो सहरतिरको कुरा गरौँ, युवाहरू के हुन्थ्यो त भन्दा पहिले नै धेरै ठाउँमा पलायन भएर आएर अहिले चाहिँ के व्यावसायिक भएको पनि मैले अनुभूति गरेँ। तर हाम्रोतिर के छ भन्नुहुन्छ भने विदेश भनेको के हामीले ढिलो बुझ्यौँ, बुझ्नुभयो नि, हामीले ढिलो बुझ्यौँ।
हजुर,
जस्तै हामीले काठमाडौँसम्म बुझ्न नै टाइम लाग्यो। हेर्नुहोस्, एउटा दुर्गम क्षेत्र, दुर्गम पालिका होइन, काठमाडौँ आउने 2-3 दिन लाग्छ र हामी काठमाडौँ आउँदाखेरि काठमाडौँको मान्छे के हो त भन्दा अमेरिका, अस्ट्रेलिया, युके कता कता गइसके, हामीले काठमाडौँ पुग्नु पर्यो।
हो, काठमाडौँ आउने 2-3 दिन लाग्छ।
हामी अहिले काठमाडौँ आइसक्यौँ र काठमाडौँ पुगिसके पश्चात अब हाम्रो पनि के हो त भन्दा के भयो त भन्दा विभिन्न ठाउँमा राम्रो अवसर रहेछ भन्ने भयो र अहिले अधिकांश सुदूरपश्चिमका युवाहरू पहिलेको भन्दा धेरै नै पलायन हुने अवस्था छ। यसलाई रोक्नको निमित्त एउटा म के भन्छु भने सङ्घ सरकार, स्थानीय सरकार र तपाईँको चाहिँ यो प्रदेश सरकारले एकद्वार प्रणालीबाट रणनीति बनाएर केही न केही रोक्नको निमित्त पहल गर्नुपर्छ। यो सत्यता कुरा हो।
आजको दिनमा के छ भने आज पनि कैयौँ दुर्गम क्षेत्रहरू छन् होइन। कुनै ठाउँमा केन्द्र सरकारले त आँखा यसो गरेर माथि आकाशबाट पनि हेर्दैन भन्ने किसिमको चाहिँ एउटा म्यासेजहरू, त्यस किसिमका समाचारहरू होइन, त्यस गुनासाहरू आउने गरेका छन्। तपाईँको अनुभवमा अब त्यो क्षेत्रको फेरि हजुरको सुदूरपश्चिम क्षेत्रकै व्यक्ति पनि तपाईँको पार्टीको चाहिँ सभापति हुनुहुन्छ अहिले पनि होइन। त्यो भएको नाताले चाहिँ यो दुर्गम क्षेत्रलाई काठमाडौँले हेर्ने दृष्टिकोण होइन, मतलब सङ्घीय सरकारले हेर्ने दृष्टिकोण कस्तो किसिमको पाउनुभयो यो 2-2.5 वर्षमा? कस्तो किसिमको अवसर पनि देख्नुभयो अथवा चुनौती कस्तो किसिमको पाउनुभयो?
अब स्थानीय तहमा अवसर पनि छ, चुनौती पनि छ। त्यो हरेक ठाउँमा हुन्छ नै, स्थानीय तहभन्दा पनि जहाँ अवसर त्यहाँ चुनौती हुन्छ नै, त्यसलाई स्वाभाविक रूपमा दुर्गमको हिसाबले चुनौती छ हामीलाई।
दुर्गम क्षेत्रको हिसाबले अलिकति भन्नुपर्दाखेरि
जस्तै मान्छेले तुलना के गर्छ त, काठमाडौँ महानगरपालिकाको बालेनसँग चाहिँ हामी युवाको तुलना गर्छ, सम्भव छ त? झन्डै नेपाल सरकारको भन्दा हो, नेपाल सरकारको भन्दा बढी बजेट एउटा महानगरपालिकासँग छ।
त्यो त सम्भव हुने कुरै भएन।
हाम्रो स्थानीय तहमा बजेटको स्रोत एकदमै न्यून हुनु, एकदमै कम हुनु र तर के हो त भन्दा त्यसमा जनताको आकाङ्क्षा चाहना एकदमै बढी हुनु, यो पनि एउटा चुनौती हो नि। किन त भन्दा जनताले सोचे अनुरूप काम गर्न नसक्नुको कारण बजेट नै हो। आखिर आउने भनेको बजेटमै हो हामी। त्यसैले मलाई के लाग्छ भन्दा हामीले के हो त भन्दा कल्पना गर्न पाइयो, तर के हो त भन्दा स्थानीय तहमा बजेट कति छ त? जस्तै 74 सालको कुरा गरौँ, स्थानीय सरकार 74 सालदेखि सुरु भएको, त्यतिखेरको बजेट र अहिलेको बजेटमा तुलना छ त? पहिलेको भन्दा झन्डै 50% भन्दा पनि घटेको अवस्था छ। नितान्त रूपमा यो प्रत्येक वर्ष बजेट
भनेको सङ्घ सरकारले दुर्गम क्षेत्रको स्थानीय निकायलाई बजेट खासै दिँदैन।
खासै दिएको मैले चाहिँ भेटिनँ। दिनुपर्ने त के हो त भन्दा सबैभन्दा दुर्गम कता छ, सबैभन्दा विकास नभएको कहाँ छ, सबैभन्दा बढी चाहिँ के हो त भन्दा जनताहरूले चाहिँ कुनै पनि सेवा पाउन नसकेको कहाँ छ, त्यहाँ हेर्ने हो नि त। त्यो त मैले त देखिनँ।
भनेको बजेट चाहिँ कसलाई दिइरहेछ त सरकारले?
मलाई लाग्छ बजेट एकदम न्यून छ। बजेटले गर्दा यति चुनौती छ हेर्नुहोस् काम गर्न। जस्तै मान्छेले तुलना के गर्छ, 74 सालमा त वडाध्यक्ष ऊ फलानु व्यक्ति वडाध्यक्ष हुँदै गर्दा यति बजेट आउँथ्यो, अहिले यो वडाध्यक्षले यति ल्यायो भन्ने जुन तरिकाले छ नि, मान्छेले अहिले के बुझिदिनु पर्यो भन्दा
भनेको जसले बढी लबिङ गर्छ, जसले त्यो अलिकति नेताहरूसँग त्यहाँका चाहिँ सरकारको मान्छेसँग अलिकति नजिक भएर काम गर्न खोज्छ, उनीहरूलाई खुसी बनाउँछ, बजेट के त्यही स्थानीय तहले लैरहेको हो त? के हो यो विषयमा पछिल्लो समय धेरै ठाउँमा पनि संसद भवनमै उठेको छ, प्रश्नहरू उठेका छन्।
यो एकदम जस्तै यो एकदमै जायज।
तपाईँ काम गरिरहेको हिसाबले के पाउनु भएको छ तपाईँले?
जस्तै म तपाईँलाई मैले जोड्न चाहेँ, सङ्घ सरकारले दिने विशेष र सम्पूरकको योजना स्थानीयमा के अरे प्रदेश सरकारमा पनि त्यही हो, त्यो नितान्त रूपमा आफै आउने कुरो हो। र अरू बजेटमा जस्तै नेताको वरिपरि पेरिफेरी, जस्तै हाम्रै सांसद हुनुहुन्छ भानुभक्त जोशी, उहाँले बजेट जुन तरिकाले आफ्नो सांसदको उसबाट हाल्नु पर्थ्यो नितान्त रूपमा त्यसरी नै हालिराख्नु भएको छ। जस्तै हेरौँ न, मन्त्रीहरू जुन ठाउँमा मन्त्री छ त्यहाँ मात्र बजेट छ, भए भरको बजेट एउटै ठाउँमा छ। योभन्दा जटिलता के हुनसक्छ, योभन्दा समस्या के हुनसक्छ? हामी सबै मन्त्री बन्नु नै पर्ने हो त बजेटको लागि? अब यदि गाउँठाउँको समस्या चाहिँ माथिबाट बसेर चाहिँ हेर्दैन भने मन्त्री नै बन्नुपर्छ त?
भनेको स्थानीय तहका युवालाई काम गर्नको लागि पनि यदि त्यो क्षेत्रको स्थानीय तहको जुन किसिमको चाहिँ वडाध्यक्षहरू हुनुहुन्छ, जो काम गर्न गइरहनु भएको वडाध्यक्ष युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो सरकारले खासै त्यस्तो प्राथमिकतामा दिएर बजेट त्यस्तो पारेको जस्तो देखेन उसो भए।
छैन, यो कहीँ पनि छैन। बजेट भनेको नितान्त रूपमा
भनेको तपाईँ काम गर्न चाहनुहुन्छ तर बजेट चाहिँ नभएको कारणले गर्दा काम रोकेको हो।
एकदम ठुलो समस्या। हेर्नुहोस् है, बजेट आउने हो भने सही तरिकाले सदुपयोग गर्ने हो भने विकास नभए भन्ने होइन नि। नेपालमा जति निराशा छ, जति स्थानीय तहमा निराशा छ जनताको, यति निराश हुनुपर्ने आवश्यकता त छैन नि त। विकास नभएको त होइन नि त, क्रमिक रूपमा विकास त भएको छ। तर के हो त भन्दा के कारणले गर्दाखेरि जनता निराश भए त भन्दा यसरी नै बजेट विनियोजन हुँदाखेरि के हो त भन्दा निराश भए। एउटै ठाउँमा कुनै ठाउँमा करोडौँ योजना पर्ने, कुनै ठाउँमा 1 लाख पनि नपर्ने भनेपछि यो जनताले कसरी अनुभूति गर्ने यसलाई विकासमा? कुरो त यो हो नि त, मैले बुझेको कुरा भनेको। किन त भन्दा जस्तै हामी वडाध्यक्षहरू आयौँ, आउँदै गर्दा जनताको पक्कै पनि इच्छा आकाङ्क्षा हुनु स्वाभाविक कुरा हो। तर बजेट यति न्यून छ, यति न्यून छ, त्यो चाहिँ पदमा गइसकेपछि मात्र थाहा हुन्छ जस्तो मलाई लाग्यो।
तपाईँको भनाइ चाहिँ मतलब पालिकाको आवश्यकताको आधारमा दुर्गम सुगम क्षेत्रको आधारमा चाहिँ होइन, कसले गर्न सक्छ, गर्न नसक्नेलाई सहयोग गर्ने, गर्न सक्नेलाई छोडिदिने भन्ने किसिमको आशय हो।
ए यो पनि छ।
अब अन्तिममा छौँ हामी संवादको। हजुर यो लगभग 3 वर्ष एराउन्ड नजिक नजिक पुगिसक्नु भएको छ आफ्नो कार्यकालको, अब बाँकी रहेको 2 वर्ष छ। के छ आगामी योजना, आगामी रणनीतिहरू, आगामी दिनमा चाहिँ आफ्नो क्षेत्रमा तपाईँले गर्ने कामहरूको प्लानिङ फेरिस्त चाहिँ कसरी अगाडि बढ्ने प्लानिङ हुनुहुन्छ? शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधारको क्षेत्रमा कसरी प्लानिङ बनाइरहनु भएको छ, त्यसमा कस्तो व्यक्तिहरूको कस्तो किसिमको साथ खोजिरहनु भएको छ, त्यसबारेमा बताइदिनुहोस्।
अब चाहिँ मैले अब रहेको कार्यकाल जुन 3 वर्षको पिरियडमा गर्न नसकेका कामहरू छन्, ती कामहरूलाई प्राथमिकतामा राखेर जुन जनताले चाहे अनुरूप जनताको इच्छा आकाङ्क्षा बमोजिम र जुन साँच्चीकै वडा नम्बर 9 मा आवश्यकता के के हो त नगरी नहुने र आफ्नो कार्यकालमा मैले यो काम गर्न पाएँ भने एकदमै भनिन्छ नि आफ्नो कार्यकाल चाहिँ सफल भएको अनुभूति हुने गरी मैले 3 वर्षमा गर्न नसकेका कामहरूलाई मैले एक नम्बरमा राखेको छु, एक नम्बर प्राथमिकतामा राखेको छु। यी कामहरू मैले चाहिँ गर्नको निमित्त सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जुनसुकै सरकारबाट भए पनि, जुनसुकै ठाउँबाट भए पनि यी कामहरूलाई मध्यनजरमा राखेर यी कामहरू अगाडि बढाउनेछु। शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी प्रमुख कुरा हो। अर्को कुरा जस्तै वडा नम्बर 9 मा विद्युत 20% पनि बलिया थिएन म आउनुभन्दा पूर्व। धेरै ठाउँमा मैले जलाइसकेको अवस्था छ विद्युत, धेरै ठाउँमा। बाँकी रहेको टोलमा पोल गाड्ने काम एकदम कम्प्लिट भइसकेको अवस्था छ। हिजो मात्र पनि म ऊर्जा मन्त्रालयमा यो काम किन रोकियो भनेर गएको थिएँ, त्यहाँबाट मैले फोन गराउनु पर्ने सम्बन्धित निकायमा फोन गराएको छु र त्यहाँ ठेका परेको ठेकदारलाई पनि मैले हिजो मात्र फोन गरेको थिएँ, कहिलेदेखि बाँकी रहेको कामहरू सुरु हुन्छ भनेर। सबैभन्दा पहिले यो विद्युत नै जल्नुपर्छ। विद्युत जसरी पनि एक वर्ष ढिलोमा एक वर्ष यो दसैँमा दिन्छु भन्थ्यो ठेकदारले, दिन सकेन। त्यसलाई चाहिँ मैले विशेष प्राथमिकतामा राखेर त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ विद्युतको काम लिएको छु। एक दुई टोलमा चाहिँ हाम्रै पहलमा पनि, मेरै पहलमा पनि के अरे विद्युत जल्ने अवस्था छ। त्यसको लागि मैले लबिङ गरिसकेको छु र यो दसैँभित्र नै जलाउने गरी काम अगाडि बढाएको छु र वडा नम्बर 9 विद्युत युक्त अँध्यारो मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसमा पनि लागिराखेको कुरा अवगत गराउन चाहन्छु। जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य, यातायातका क्रमिक रूपमा भइ नै राखेका छन्। बाँकी रहेका कामहरू चाहिँ म नितान्त रूपमा, निरन्तर रूपमा चाहिँ आफ्नो कार्यकालभित्र आफूले बोलेका कुराहरू र जनताको बिचमा गएर राखेका चाहिँ आफ्ना चाहिँ के अरे घोषणापत्रहरू ती पुरा गरेर जनताको बिचमा घोषणापत्र पहिले जसरी लगेर गएको थिएँ त्यसरी नै यो गरेँ मैले चाहिँ 5 वर्षमा गर्न रहेका अब कामहरू यति बाँकी हुन् भनेर मैले चाहिँ जानेछु भन्ने कुरा चाहिँ भन्न चाहेँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र संवादको लागि। उहाँदेखिबाट आउनुभयो, समय दिनुभयो, धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो 3 वर्ष कार्यकालमा मैले अनुभूति गरेका कुराहरू र गर्न बाँकी रहेका कामहरूको बारेमा मैले जनताको बिचमा चाहिँ मैले प्रष्ट राख्ने अवसर दिनुभयो। यसको लागि तपाईँको यो मिडिया र तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्।